नमस्कार। भनिन्छ संसारमा सबभन्दा सुखी मानिस त्यो हुन्छ जो अरूको सेवामा आफै हराउँछ। त्यो सेवा आफ्नै परिवारको सदस्यको हुन सक्छ र यदाकदा त्यो सेवा अरूको पनि हुन सक्छ जोसँग कुनै नाता हुँदैन, कुनै सम्बन्ध हुँदैन। आज सुमनसँगमा एक 19 वर्षीय युवतीलाई स्वागत गर्न चाहन्छु जो आफ्ना विगतको ग्ल्यामरस फिल्डलाई छोडेर यही सेवामा, अरूको सेवामा समर्पित भई लाग्नु भएको छ। स्वागत गर्न चाहन्छु लमजुङकी 19 वर्षीय युवती सानु गुरुङलाई। नमस्ते।
नमस्कार, धेरै धेरै धन्यवाद हजुरलाई।
सबभन्दा पहिले अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, लमजुङबाट काठमाडौँ सानु कसरी आइपुग्नु भयो?
पढाइकै क्रममा आइपुगेँ सर, किनभने मम्मी ड्याडीको चाहिँ डक्टर बनाउँछु भन्ने सपना हुनुहुन्थ्यो मम्मी ड्याडीले चाहिँ। अनि त्यसपछि एसएलसी दिने बित्तिकै नै आयो काठमाडौँ, आएर अनि नर्सिङ जोइन गर्यो। नर्सिङ जोइन गर्दै गर्ने क्रममा चाहिँ मेरो धरान परेको थियो नाम चाहिँ। अनि त्यसपछि मैले चाहिँ मम्मी ड्याडीले नपठाउने टाढा भयो भन्नुभयो, त्यसपछि छोडेँ त्यसमै बिचमै।
अनि काठमाडौँमा के पढ्नु भयो त्यसपछि?
त्यसपछि म्यानेजमेन्ट लियो प्लस टूमा। त्यसपछि लिँदै गर्दाखेरि एयर होस्टेसको एउटा सानैबाट सेवाको भाव थियो। अनि त्यसपछि एउटा संस्था खोलेर बस्छु भन्ने भावना थियो, तर मसँग पैसा थिएन, त्यसपछि नलेजहरू केही थिएन, त्यस्तै टिम थिएन। अनि त्यसपछि मैले एयर होस्टेस जोइन गरेँ। त्यसपछि एयर होस्टेस गर्दै गर्दा त्यसपछि म पैसा कमाएर एउटा संस्था खोलेर बस्छु भन्ने भावना जाग्यो।
कति समय एयर होस्टेसको काम गर्नुभयो
सर्ट टाइम नै गरेँ सर, एयर होस्टेस त धेरै गरेन।
भने कति जति?
हजुर, 7 मन्थ जति कम्प्लिट गरेँ, 7 मन्थ चाहिँ।
हो, कुन एयरलाइन्समा हुनुहुन्थ्यो?
Buddha airlines sir.
Buddha एयरमा? ए, अनि आकाशमा उड्दाखेरि त्यो चाहिँ मतलब रमाइलो लाग्थ्यो कि के को लागि एयर होस्टेस? मतलब त्यहाँ ग्ल्यामर बढी, मान्छेले अलिकति टिपटप भएर हिँड्नुपर्छ भनेर हो कि भावना के थियो?
एयर होस्टेस पनि एउटा सेवा नै हो। एयर होस्टेस चाहिँ म के अरूभन्दा एयर होस्टेस गरेर नाम कमाउँछु। त्यसपछि एयर होस्टेसबाट अलिकति फाइनेन्सकै कुरा गर्दाखेरि अलिकति धेरै पनि आउँथ्यो त्यहाँबाट। त्यसपछि छिट्टै संस्था खोल्न सक्छु होला भन्ने भावना उठ्यो। त्यसपछि मैले घरमा कुरा गरेँ मम्मी ड्याडीलाई, म एयर होस्टेस गर्छु भनेर। मम्मी ड्याडीले हुन्छ भन्नुभयो अनि एयर होस्टेस गरेँ।
तर अचानक तपाईँलाई चाहिँ कतिखेर लाग्यो कि चाहिँ अब मलाई यो फिल्ड पुग्यो, यसमा जतिसुकै होइन अलिकति ग्ल्यामर भए पनि होइन, अब चाहिँ म एउटा समाजको सेवा गर्नतिर लाग्छु, त्यो पनि यही उमेरमा, 19 वर्षको उमेरमा भन्ने त्यो क्लिक चाहिँ कतिखेर गर्यो अथवा के सोच्नुभयो तपाईँले?
हजुर, त्यही हो, सानैदेखि भावना नै सेवामा थियो। अनि त्यसपछि घुम्न जाँदा पनि एकदमै सडकमा आमा बुवाहरूको हालत देख्दा घरमा आएर रुन्थेँ, कति धेरै रुन्थेँ म, रोएर अनि बेलुका सम्झिन्थेँ मैले छिट्टै संस्था खोल्न सकेँ भए आमा बुवाहरू सायद सडकमा हुनुहुन्थेन होला जस्तो फिल हुन्थ्यो मलाई। त्यसपछि म ब्याचलर बिएसडब्लुको स्टुडेन्ट हो। अनि त्यसपछि बिएसडब्लुको चाहिँ 250 घन्टा एउटा आइएनजीमा गएर काम गर्नुपर्ने हुन्थ्यो। त्यतिखेर नै मैले काम गर्दै थियो एयर होस्टेसको। त्यसपछि नभ्याउने भयो, अरू अरू आइएनजीतिर भ्याउँदै नभ्याउने भयो कि फुल टाइमर दिएर काम गर्नुपर्ने के भयो कसो भयो। त्यसपछि उता मानव सेवा आश्रममा चाहिँ आफू कुन टाइम फ्री हुन्छ त्यही टाइम गर्न पाउने भन्ने एकजना दाइले मलाई भन्नुभयो। त्यसपछि मैले बुझ्न गएँ। गएकै दिनमा धेरै रोएर फर्केँ, आमा बुवाहरूको एकदमै बिचली देखेर एकदमै रोएर फर्केँ। त्यसपछि म यहीँ गर्छु, म यहीँ गर्छु, म भोलिन्टियर यहीँ गर्छु भनेर कन्टिन्यू गएँ त्यहीँ। 250 घन्टा त सक्यो, अब मैले गर्न पाउने हो कि नपाउने हो भनेर मन एकदमै खुल्दुल थियो त्यतिखेर चाहिँ। अनि मैले सुमन सरसँग भेटेर, रामजी सरसँग भेटेर कुरा गरेँ। त्यसपछि मेरो भावना छ, म यसमा नै कन्टिन्यू गर्छु। मेरो नि एउटा सपना थियो संस्था खोलेर बस्छु भनेर, तर संस्था मैले खोल्न सकेन। यो चाहिँ मेरो भगवान्ले सायद मेरै लागि होला पठाइदियो जस्तै फिल भयो मलाई। म यसमै कन्टिन्यू दिन्छु भने।
कुन शाखामा जानुभएको थियो मानव सेवा आश्रमको त्यो पहिलो काठमाडौँको?
सामाकोशी ब्रान्च। हजुर,
अनि त्यहाँ मतलब के देख्नुभयो र तपाईँमा त्यो परिवर्तन आयो, यो जान्न चाहौँला हामी कि चाहिँ एयर होस्टेसको एउटा हैन फिल्ड छोडेर म चाहिँ यी जो आफ्ना कोही होइनन्, हैन, कुनै नाता छैन, हैन, यी सडकका मानिसहरू, यी बालबालिकाहरू, हैन, यिनीहरूको सेवामा समर्पित हुन्छु भनेर त्यो कतिखेर र केले चाहिँ तपाईँलाई त्यहाँ देख्दाखेरि केले प्रभाव पार्यो?
हजुर हजुर। अरू अरू संस्थामा चाहिँ बुढाबुढी मात्रै राख्ने अथवा कस्तो बाल संस्था हुन्थ्यो, वृद्धाश्रम हुन्थ्यो, त्यहाँ चाहिँ एकदमै मनोरोगी आमा बुवाहरूदेखि लिएर एकदमै विभिन्न प्रकारका मानिसहरू हुनुहुन्थ्यो है त्यहाँ चाहिँ आश्रममा। अनि त्यसपछि मलाई लाग्यो अरू आश्रममा त वृद्धाश्रममा होस्, बाल आश्रममा होस्, जो अरू अरू सहयोगले नै चल्छ, यो एउटा मनोरोगी हामीले पागल भन्ने गर्छौँ, उहाँहरूलाई त जसले नि हेप्नुहुन्छ नि त पागल हो, जे पनि गर्न सकिन्छ, यसले त पिट्छ भनेर झन् नेगेटिभ हुन्थ्यो कि। एकजना आमा हुनुहुन्थ्यो, माया तामाङ भन्ने आमा। अनि त्यसपछि उहाँ चाहिँ स्वयम्भूमा बसेर एकदमै मागेर बस्नुहुन्थ्यो, मेन्टल नै हुनुहुन्थ्यो उहाँ पनि। अनि त्यसपछि टुरिस्टहरूसँग खुट्टा ढोगेर कति पैसा माग्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि म भोलिन्टियर गर्दै जाँदाखेरि अनि त्यसपछि आमालाई हामीले आश्रम लिएर आयो। अनि आमा आश्रम बस्नै मान्नु भएन कि, हामीलाई पिट्ने, आश्रम आउने बित्तिकै एकदमै नराम्रो कुराहरू बोल्ने, उहाँले नराम्रो कुरा बोले नि हामीले राम्रो राम्रो कुरा बोल्दै गए। अनि मलाई कतिचोटि भुताल्नु भयो क्या आमाले। अनि त्यसपछि मैले हजुर कपाल अनि हातमा नि दाग छ यहाँ, अनि त्यसपछि नङले कोपारिदिनु भएको आमाले।
भने कपाल
अनि त्यसपछि एकदमै धेरै अब धेरै हुनुहुन्छ नि त हामीसँग त त्यस्तो आमा बुवाहरू। त्यसपछि आमाको चाहिँ त्यसपछि हामीले माया दिँदै गयो, आमाको लागि माया नै औषधि हुँदै गयो। त्यसपछि दिन प्रतिदिन दिन प्रतिदिन आमा राम्रो हुँदै गयो। अनि आमालाई हामीले घर सोधेँ, परिवार सोधेँ, आमाले कोही पनि हुनुहुन्न भनेर बताउनु भयो। त्यसपछि अहिले चाहिँ आमा हामीसँगै सेवा गर्नुहुन्छ। हामीले झाडु लाउँदा पनि आमा आफै खोसेर लाउन आउनुहुन्छ के दिन।
ए अहिले धेरै ठिक भइसक्नुभयो।
हजुर हजुर हजुर। अनि आमाको त्यसपछि त्यतिखेर चाहिँ म भोलिन्टियर नै थियो, आश्रम गइरहेको थिएँ, फुल टाइमर थिएन। त्यसपछि आमा एक अब मैले भोलिन्टियर गर्दा त आमा यति राम्रो भयो भने मैले फुल टाइम दिएर बसेर आमा बुवाहरूको सेवा गऱ्यो भने कति राम्रो हुन्छ होला भन्ने फिल भयो, एउटा भावना जाग्यो। त्यसपछि मैले चाहिँ उताको निर्णय लिएर आश्रममा नै सेवा दिन थाल्यो। त्यसपछि हजुर हजुर
अनि एयर होस्टेसको काम पुरै छोडिदिनु भयो र फुल टाइम आश्रममा यी दिन दुखी असहाय सडकमा फालिएका मानिसहरूको सेवामा जुट्नुभयो 19 वर्षको उमेरमा।
आश्रममा बस्न थाल्यो। हजुर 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 एकदम सर।
अब उता त कमाई राम्रै हुन्थ्यो होला, यहाँ त त्यस्तो हुँदैन होला।
हजुर हजुर एकदम
अनि के को लागि त यो उमेरमा अहिले त मोबाइल चलाउन मन होला, राम्रो राम्रो भएर हिँड्न मन होला, त्यो कमाईलाई छोडेर यो सेवामा लाग्नुको कारण के त?
हजुर। सेवा नै धर्म हो। आफ्नो लागि त जो कोहीले नै गर्छ, दिन दुखीहरू असहायहरूको लागि मैले के गर्न सक्नु नै मेरो धर्म हो एउटा। पैसा ठुलो कुरा होइन, पैसा त आज हुन्छ भोलि हुँदैन। अब मैले आश्रममा फुल टाइमर दिएर काम गर्न सक्यो भने त मलाई त्यो पैसा भन्दा पनि आमा बुवाहरू राम्रो भयो भने त्यो खुसीको कुरा त त्योभन्दा त केही हुँदैन। अनि त्यही भएर पनि मैले त्यो पैसासँग कम्पेयर गरेको छैन।
भनेपछि पैसाभन्दा धेरै सुख सन्तुष्टि यसले दिइराखेको छ तपाईँलाई, हो?
हजुर आनन्द। हजुर हजुर एकदमै।
कति महिना भयो अहिले यता?
हजुर अहिले चाहिँ 1 वर्ष हुन लाग्यो आश्रममा।
एक वर्षै भन्न लागिसक्यो, हो?
हजुर कम्प्लिट फुल टाइमर बस्न थालेको।
अनि कुन कुन शाखामा अहिले गरिसक्नुभयो मानव सेवा आश्रमको?
अहिले चाहिँ सामाकोसी नै हो फुल टाइमर। फुल टाइमर सामाकोसीमै हो। 3-4 महिना भयो हामी चाहिँ मानव प्रवर्धनको लागि एउटा सडक नाटक लिएर सुदूरपश्चिमाञ्चल प्रदेश नम्बर 1 धनगढी सकेर कर्णाली प्रदेश सुर्खेत सकेर अहिले चाहिँ काठमाडौँमा छौँ।
हुन त यहाँ जस्ता अरू पनि हुनुहुन्छ त्यहाँ, होइन, सेवा गर्ने युवा युवतीहरू ठाउँ ठाउँमा हामीले देखेका पनि छौँ।
हजुर
तर एउटा बेग्लै दुनियाँबाट यो दुनियाँमा आउनको लागि गाह्रो चाहिँ के पनि भएन?
हजुर। अब गाह्रो र अगाह्रो त आफूले लिने हो। अहिले अहिले एकदमै राम्रो नै छ, भोलि पनि राम्रो हुन्छ। पहिला नि गाह्रो थिएन, त्यति गाह्रो मैले कहिले नै लिएन।
लिएन
हजुर,
भनेपछि खुसी छ, सन्तुष्ट छ।
एकदमै छ।
र अबको योजना के छ त? भर्खर 19 वर्ष हुनुभयो, जीवन त लामो छ।
अबको प्लानिङ चाहिँ मानव सेवा आश्रमको के अरे उद्देश्य नै मेरो उद्देश्य हो। अब 2082 सालभित्र हाम्रो चाहिँ मिसन राखेका छौँ सबै टिम मिलेर, कोही पनि मानिसहरू नाना खाना छानाले सडकमा देख्न नपरोस्, यो नेपाललाई नै विश्व सामु मानवीयताको देश भनेर चिनाउने लक्ष्य छ।
अनि आमा बुवाले चाहिँ के भन्नुभयो त?
आमा बुवाको नि फुल सपोर्ट हुनुहुन्छ अहिले चाहिँ। मैले आश्रमको भिडियोहरू धेरै देखाएँ आमा बुवालाई, अनि त्यसपछि मम्मी ड्याडी नै आश्रम भिजिट गर्न आउनुभयो, धेरै रुनुभयो। अब मम्मी ड्याडी हजुर हजुर हजुर
रुनुभयो भने त्यहाँको मानिसहरू देखेर, उनीहरूको अवस्था देखेर रुनुभयो कि छोरीले त्यो काम छोडेर यसमा लाग्यो भनेर रुनुभयो?
हजुर होइन, आमा बुवाहरूको एक्टिभिटिज देखेर चाहिँ, अवस्था देखेर चाहिँ, आमा बुवाको भन्दा पनि बाहिरको समाजबाट चाहिँ नराम्रो नराम्रो कुराहरू आउँछ, तर मम्मी बाबाले चाहिँ यसो गर्नुहुन्न बाहिरको कुराहरू। केटी मान्छे भएर किन हिँड्नु पर्यो, अनि सडक सेवाकै क्रममा हामी 12-1 बजेसम्म बाहिरै हुन्छौँ, त्यसपछि केटी मान्छे भएर यसरी रोडमा हिँडेको राम्रो हुँदैन, अनि काम किन गर्नु पर्यो, त्यो पैसै नआउने काम भनेर मम्मी ड्याडीलाई चाहिँ सोसलबाट चाहिँ समाजबाट चाहिँ एकदम टर्चर आउँछ।
अनि उहाँहरूले के भन्नुभयो अरे त? त्यस्तालाई जवाफ के दिनुहुन्छ,
छोरीले राम्रो काम गर्नुभएको छ, पैसा होइन हामीसँग, छोरी एकदमै राम्रै बाटो हिँडिरहेको छ, त्यस्तो नराम्रो हामीमाथि विश्वास छ छोरीले नराम्रो काम गर्दैन भनेर जस उहाँले भन्नुपर्छ।
सम्झाउनुहुन्छ अरे?
हजुर,
तपाईँको दिनचर्या आजभोलि कसरी बित्छ आश्रममा, एकचोटि बताइदिनुहोस् त।
त्यो बिहान उठ्छौँ हामी चाहिँ, पहिलादेखि चाहिँ बिहान उठेदेखि हामी स्वाध्याय गर्छौँ सबैजना, 4 बजेदेखि 5-6 बजेसम्म स्वाध्याय गर्छौँ। त्यसपछि सबैजना काम बाँड्छ कि हामी सबैजना ग्रुप मिलेर। त्यसपछि आउँछ हामी सबैजना, आउँदाखेरि आमा बुवाहरू ओछ्यानमै आची गरिसकेका हुन्छ क्या आमा बुवाले। त्यसपछि हजुर हजुर एकदमै गोठ जस्तै हुन्छ, टोइलेट सबै त्यहीँ हुन्छ, फोहोर हुन्छ।
ओछ्यानमै फोहोर गरिसकेका हुन्छ,
अनि सक्ने सक्ने आमा बुवाहरूले त टोइलेट गएर गर्नुहुन्छ, नसक्ने आमा बुवाले त ओछ्यानमै गर्नुहुन्छ। अब उठेबाट 11-12 बजेसम्म त आमा बुवाको सरसफाइमै जुट्नुपर्छ।
तपाईँहरू उहाँहरूलाई सफा गरिदिनुहुन्छ
हजुर
जोसँग केही नाता छैन जीवनको, मानवताको बाहेक।
हजुर हजुर
तपाईँ जस्ता धेरै हुनुहुन्छ त्यसो गर्ने
हजुर एकदमै धेरै हुनुहुन्छ।
युवा युवतीहरू।
हजुर, खुसी लाग्छ आमा बुवालाई सफा गर्न पाउँदा।
वाह,
एकजना बस्नै पर्ने हुन्छ, गेस्टहरू आउनुहुन्छ भिजिटको लागि, कतिखेर पिटिदिनुहुन्छ, कतिखेर नराम्रो शब्द बोल्छ भन्ने थाहै हुँदैन। त्यही भएर 24 घन्टा आमा बुवासँगै हुनुपर्छ। अनि त्यसपछि खाना खाइसकेपछि फेरि गेस्ट आउनुहुन्छ, गेस्ट ह्यान्डलिङमा बस्नुपर्छ, यताउता सबै सेवाहरू। त्यसपछि आमा बुवालाई नै 24 घन्टा दिनुपर्छ टाइम, फुल टाइममा।
त्यहाँ ससाना बालबालिकाहरू पनि हुन्छन् नि, होइन?
हजुर हो,
उनीहरूको पनि हेरचाह गर्नुपर्छ
एकदमै पर्छ सर।
है, कतिको दुःख दिन्छन्।
हजुर, अब दुःख लिने र नलिने भनेको आफूमा भर पर्ने कुरा हो। रमाइलो लाग्छ नानी बाबुहरूसँग खेल्न पाउँदा भयो, आमा बुवासँग गफ गर्न पाउँदा भयो। एक दिन घर जाँदा पनि बाबु नानीको आमा बुवाको एकदमै याद आउँछ कि ल आमा बुवाले खाना खानुभयो कि भएन होला, औषधि खानुभयो कि भएन होला जस्तो फिल हुन्छ। अनि त्यसपछि आमा बुवाले नि बाहिर निस्किन लाग्यो कि अनि कतिखेर आउनुहुन्छ भनेर सोध्नुहुन्छ कि, अनि म आइहाल्छु भन्दा नि कस्तो नराम्रो फिल लाग्ने कि लाग्छ, आमा बुवाले खाना खानुभयो कि भएन, ल गेस्ट आउनुभयो होला, पिट दिनुभयो कि नराम्रो शब्द पो बोल्नुभयो कि जस्तो फिल हुन्छ। अनि घर एक घन्टा नि बस्न नपाइकन फर्किनुपर्छ आश्रम नै।
यो कस्तो के नाता जस्तो लाग्छ सानो गुरुङलाई? यो के कस्तो नाता होला यो आमा बुवा बालबालिकासित एउटा 19 वर्षीय केटीको?
नाता त अब त्यही हो, मानवीयताको कुनै सीमा हुँदैन। त्यसो आमा बुवाहरूसँग भनौँ न, आफ्नै जन्म दिने आमा बुवा मात्रै आफ्नो आमा बुवा होइन, अब जति पनि बाहिर अब सबैको आमा बुवाहरू पनि हाम्रो आमा बुवा त हो नि।
एउटा छोरी भएर गर्नुपर्ने कर्तव्य निभा जस्तो चाहिँ फिल हुन्छ मलाई।
अब यत्तिकै गर्न सक्छु पछिसम्म पनि भन्ने लाग्छ कि केही महिनापछि फेरि होइन मैले सकिनँ, यो त अरू नै फिल्ड रोज्नु पर्यो
हजुर, सक्छु। मानव सेवा आश्रम होइन कि मैले मेरै लागि खोल्या हो जस्तो आश्रम पनि भयो अहिले चाहिँ। म यसलाई नै कन्टिन्यू दिन्छु निरन्तर।
भन्ने लाग्छ?
हजुर, पछिसम्म।
अनि त्यहाँका बालबालिकाहरूलाई यो नाचगान सिकाउने ओर्ने त्यो पनि गर्छ नि सानोले, होइन, गर्नुहुन्छ नि?
हजुर हो, हजुर हजुर।
त्यो चाहिँ कतिखेर हुन्छ?
त्यही आमा बुवाहरूकै अगाडि गर्छु, किनभने आमा बुवालाई पनि अब उहाँहरू मेन्टल हुनुहुन्छ नि त, अनि उहाँहरूलाई रमाइलो दियो भने, माया दियो भने नि औषधिभन्दा नि त्यो छिटो सन्चो हुन्छ क्या आमा बुवालाई चाहिँ। आमा बुवाहरूलाई नाच्नेदेखि लिएर उहाँहरूलाई गाउन सिकाउने, त्यसपछि नानी बाबुहरूलाई सिकाउने, त्यो चाहिँ हाम्रो खाजा पछिको टाइम, खाजा पछिको 4 बजेदेखि 6 बजेसम्मको टाइममा चाहिँ उस गर्छ। त्यसपछि
भनेपछि अहिले चाहिँ कति हुनुहुन्छ त्यहाँ
अहिले हामीसँग 52 जना हुनुहुन्छ आमा बुवाहरू सामाकोशी।
सामाखुसीमा?
हजुर हजुर, बाबु नानी नै हुनुहुन्छ सबैजना, 5 जना
अनि केटाकेटीहरू पनि छन्? कति जति छन्? ए, अनि विभिन्न यो सबै काठमाडौँबाटै ल्याइएका हुन् सडकबाट कि बाहिरबाट पनि ल्याइएको छ?
हो। अहिले चाहिँ काठमाडौँ भ्यालीको चाहिँ काठमाडौँ भ्यालीभित्रै हो, अनि अब अरू अरू जिल्लाको चाहिँ अरू अरू शाखामै हाम्रो मानव सेवा आश्रम कहाँ कहाँ छ त्यसमै लिएर जान्छ।
लिएर जानुहुन्छ।
हजुर
अनि अरू साथीभाइहरू पनि त छन् नि त्यहाँ, होइन? अरू जो तपाईँ जस्तै सेवा गर्नुहुन्छ, धेरै हामीले भेटेका पनि छौँ ठाउँ ठाउँमा, होइन?
हजुर हजुर
अनि त्यसपछि बिरलै मानिसहरू आँट गर्छन् नि, होइन, यसमा लाग्नको लागि, यसरी अरूको सेवा गर्नको लागि, होइन?
हजुर हो
तर उनीहरूसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ साथीभाइहरूले? उहाँहरू चाहिँ किन चाहिँ यसरी चाहिँ दिनदुखी, होइन, कोही आफ्नो कुनै रगतको नाता नभएका मानिसहरूलाई पनि दिनरात यसरी चाहिँ सेवा गरेर वर्षौँदेखि लागिरहेका पनि हुनुहुन्छ, होइन?
हजुर।
के कारण दिनुहुन्छ, अलिकति बुझ्न चाहौँ न।
कलेजकै कुरा गरौँ, कलेजबाटै हामी भोलिन्टियर 10 जना गएको थियो क्या मानव सेवा आश्रममा म सँगसँगै। त्यसपछि सब एक दिनमै छोड्नुभयो कि, एक दिन काम गर्नुभयो, जाने बित्तिकै हामीले आमा बुवा भाइ बहिनीहरू सबैलाई नुहाइदिनु पर्थ्यो। त्यसपछि आमा बुवाको आची आची गर्नुभएको लुगा सबै धुनु पर्थ्यो। त्यसपछि त्यो दिनमा हामीले सबै सरसफाइ गरेँ। त्यसपछि भोलिपल्टदेखि त म एक्लै भएँ कि हजुर हजुर, सबैले छोडेर जानुभयो।
सबैले छोडेर जानुभयो, सक्नु भएन
हजुर, त्यसपछि मलाई किन गर्नु पर्यो, मेन्टल छ, हामी पो काम त जस्तो काम नै गर्न सकिन्छ, मेन्टलहरूले कतिखेर के गर्छ भन्ने कुरै थाहा हुँदैन भनेर साथीहरूले छोड तिमी नै नगर छोड भनेर मसँग कति साथीले भन्नुहुन्थ्यो। त्यसपछि होइन मैले अरू अरू शाखा, मैले आश्रम अरू अरू आश्रममा नै गएको छु, मैले बर्थडे मनाउन गएको छु या भिजिटको लागि गएको छु, तर यो मानव सेवा आश्रम जस्तो चाहिँ मैले कहीँ भेटेको छैन, म छोड्दिनँ भने। त्यसपछि बाहिरको साथीहरूले पनि धेरैले भन्नुहुन्छ किन गर्नु पर्यो, पैसै नआउने काम छोडिदेऊ नगर भन्नुहुन्छ। तर म चाहिँ साथीहरू सबैलाई भन्छु, मैले यो जिम्मेवारी सानैबाट मेरो भावना पनि थियो एउटा सेवामा, त्यही भएर म चाहिँ अहिले यसमै गर्छु, सक्नुहुन्छ भने तपाईँहरू नि आउनु भनेर भन्छु साथीहरूसँग। अनि कतिपय साथीहरू टाढिँदै जानुभएको छ, बोल्नुहुन्न, अब यही आश्रममै काम गरेर बस्छ तिमी, आउनु पर्दैन, के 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 भन्नुहुन्छ, त्यही हो।
र साथीहरू नै छुटिसके, तैपनि तपाईँ अरूको सेवामै खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
हजुर, जुटी गर्छु। हजुर हजुर
धेरैलाई अचम्म लाग्दो है, तर तपाईँ जस्तो हुनको लागि, होइन, अथवा यसरी सेवा गर्नको लागि मानिसहरूले के लिएर आउनुपर्छ?
हजुर
जस्तो 9 जनाले त छोड्नु हो नि तपाईँको साथीले, होइन? तर तपाईँ लागिरहनु हो, के चाहिन्छ आफूभित्र?
हजुर। हामी सबै मानवीय हो भन्ने भावना हुनुपर्छ। हामी मन्दिर जानु पर्दैन, बरु आफूलाई जन्म दिने आमा बुवालाई नै एउटा देउता देवी देउताको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने भावना चाहिँ हुनुपर्छ जस्तो लाग्छ। आफूलाई जन्म दिने आमा बुवालाई फोहोर फ्याले जसरी सडकमा फ्यालिरहेको देखिन्छ अहिले चाहिँ एकदमै, अबका दिनहरूमा चाहिँ त्यस्तो देख्न नपरोस् भन्न चाहन्छु।
उहाँहरूले त सुनाउनुहुन्छ होला नि, तपाईँहरूसँग कुरा नि गर्नुहुन्छ होला, होइन?
हजुर
अब आफ्नो परिवार पनि थियो होला कतिको, होइन?
हजुर
अनि कतिको चित्त दुखाउनुहुन्छ उहाँहरूले, जो फ्यालिनु भएको छ, जसको आफ्ना परिवार छन्, होइन, तैपनि फ्यालिनु परेको छ र यसरी आश्रममा जीवन बिताउनु परेको छ, के भन्नुहुन्छ उहाँहरू तपाईँहरूसँग?
हजुर हजुर।
आउनुहुन्छ, धेरै चित्त दुखाउनुहुन्छ हुन त। अब हामीले उहाँहरूलाई मनोरोगीबाट एकदमै औषधि उपचार गरेर ठिक बनाएर आमाले घर बताउनुहुन्छ, घर आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले। त्यसपछि हामीले पुनर्मिलानको लागि घर, अब आमा बुवाले मेरो घर यसरी छ भनेपछि हामीले पनि त राख्ने कुरा भएन। त्यसपछि हामीले लिएर जाँदाखेरि कति ठाउँमा त एक्सेप्ट नै गर्नु भएको छैन के, फेरि आश्रममै फर्काएर ल्याउनु पर्ने भएको छ के।
ए, स्वीकार्नुहुन्न, घरभित्र फेरि आउन दिनुहुन्न परिवारले, त्यस्तो पनि हुन्छ?
हजुर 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 हजुर, एकदमै छ धेरै नै।
के भन्नुहुन्छ, किन नाइ भन्नुहुन्छ?
हामीले अब सम्झाउँदा त हामीले धेरै सम्झाउँथेँ। अब त्यसपछि राख्नुहुन्छ, हामीले लिएर गएको दिन एक दिन राख्नुहुन्छ, भोलिबाट छोडिदिनुहुन्छ के, फेरि आश्रममै आउनुहुन्छ कि, आमा रोएर आउनुहुन्छ कि अब घरमा हेर्दैन भनेर। अनि त्यही हो, उहाँहरूले चित्त दुखाउनुहुन्छ धेरै नै। हामी आफू खान त एकदमै गाह्रो छ भने आमालाई हामीले कसरी पाल्ने, कति दुःख दिनुहुन्छ हामीलाई आमाले, हामीलाई मात्रै थाहा छ भन्नुहुन्छ। त्यसपछि राख्नुहुन्न, एक्सेप्ट नै गर्नुहुन्न आमा बुवालाई।
र त्यस्ता मानिसहरूलाई तपाईँहरू जस्ता मानिसहरू सेवा पुर्याउनुहुन्छ र नै यो समाज चलेको छ।
हजुर
अचम्म लाग्छ जब तपाईँहरू जस्ता मानिससँग भेट हुन्छ र यति कुरा गर्न पाउँछु, साह्रै नै खुसी लाग्छ। हस्
हजुर,
सानु गुरुङजी, यहाँको यो सेवा भाव सधैँ अगाडि बढिरहोस्। दिनदुखीको सेवा गर्ने जुन भाव यहाँले अठोट लिनुभएको छ त्यो जारी रहोस् र अरूलाई पनि तपाईँको यो अठोटबाट प्रेरणा मिलोस्, हौसला मिलोस् समाजमा केही गर्नको लागि। नमस्कार।
हस्, thank you so much.